बाबा चाहिँ पिउनुहुन्न, मम्मी म अनिल चाहिँ बिहान बिहान तातो पानी अनिवार्य पिउँछौँ। अनिल मम्मी चाहिँ मुनि हुनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ पानी बोकेर जाँदैछु। आज चाहिँ हाम्रो मही पार्ने दिन, अनिलले पार्दै हुनुहुन्छ यहाँ। साथीहरू, आजको मेरो काम चाहिँ दिउँसो खाना खाएपछिको यो बाटो यहाँबाट सफा गर्दै गर्दै ल्याएँ, अनि यहाँबाट यता यतासम्म ल्याएँ। घरबारी गएर खरुकी लिएर आउनुभएछ यता बाबा, साजन बाजे, अनिल बाजे। साथीहरू, म चाहिँ काम गरिसकेँ, त्यसपछिबाट गर्मी गर्मी भयो अनि नुहाएँ, तर पानी चाहिँ एकदम चिसो छ, यस्तो मुसाको पुच्छर जस्तो भयो। त्यही भएर मैले चाहिँ कपाल काटिदिएँ, यति चाहिँ कपाल काटिदिएँ मैले चाहिँ, अगाडि पनि काटेर यस्तो बनाएँ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ म भर्खरै उठेको, अनि उठेर हेर्दा यस्तो मौसम भइरहेको रहेछ। अनि अब चाहिँ साथीहरू, पहाडतिर चाहिँ पुरै चिसो भइसक्यो। बिहान बिहान त जाडो हुन्छ, दिउँसो घाम लाग्दा मात्रै हो अलिक गर्मी हुने, नत्र यता पहाडतिर चाहिँ चिसो पसिसक्यो। हामी चाहिँ बिहान बिहान नुन पानी खान्छौँ, अनिल म मम्मी चाहिँ। त्यही भएर मैले चाहिँ यहाँ जगमा पानी उमालेँ अनि यहाँ हाल्दैछु। पानी लाने कि तपाईँलाई? उदै ल्याउनु। अनि यहाँ बाबा चाहिँ पिउनुहुन्न, मम्मी म अनिल चाहिँ बिहान बिहान तातो पानी अनिवार्य पिउँछौँ नुन नहालेर। त्यही भएर म चाहिँ यहाँ रेडी गरेँ। अनिल मम्मी चाहिँ मुनि हुनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ पानी बोकेर जाँदैछु। मुनि नै माथि भएर यसरी एकैचोटि तिनवटा बोकेर आउन यहाँ पानी पिउन। आज चाहिँ हाम्रो मही पार्ने दिन, अनिलले पार्दै हुनुहुन्छ यहाँ। घिउ आइसक्यो, आया टाउको झन्डै ठोकिए। अब घिउ पर्नु लाग्यो है।
हुन आँट्यो क्या।
हुन्थ्यो अहिले यो।
कति टाइम लाग्छ? आधी घन्टा?
आमामा के भोलि हाल्यो भने।
यस्तो भोलि आयो बाक्लो छ हो।
धुवा भएर के यहाँ त घरभित्र त धुवा धुवा छ बेसरी। आधी घन्टै लाग्छ कि एक घन्टे घिउ निस्किनलाई। साथीहरू, आजको मेरो काम चाहिँ दिउँसो खाना खाएपछिको यो बाटो यहाँबाट सफा गर्दै गर्दै ल्याएँ, अनि यहाँबाट यता यतासम्म ल्याएँ। अनि मेरो काम चाहिँ यही हो आज खाना खाए पछाडिको सबै मेरो काम चाहिँ यति हो आज। अनि फेरि बाबाको अनिल साजनको काम चाहिँ आज वस्तु घाँस काट्ने, अनि खरबारी गएर खरुकी लिएर आउनुभएछ यता बाबा, साजन बाजे, अनिल बाजे। तपाईँको त थोरै छ त, घाँस नझारी लानु, फेरि मैले यहाँ सफा गरेको छु, फोहोर नगर्नु है। तिनजना चाहिँ वस्तु घाँस काट्ने, घाँस खुवाउने, म चाहिँ सरसफाइ गर्ने। म चाहिँ अलिक सन्चो भएन, एकछिन बिसाउँदै फेरि उखाल्दै गरेँ, अनि त्यहाँबाट यति उखालेँ झार। अनि अनिलको बाबाको साजनको चाहिँ घाँस काटेर वस्तुलाई खुवाउने काम आफ्नो आफ्नो काम गरेको आज। मम्मी पनि भट्टामासु उखाल्नु जानुभएको छ अरे तलतिर। अनि यहाँबाट उता अझै उखाल्ने बाँकी छ। यो रातको घर वरिपरि अझ बाँकी नै छ। यो धाराहरू पनि सबै लेउ लागिरहेछ, यहाँ पनि सबै सफा गर्नु छ। अब आज चाहिँ रात पऱ्यो, आजलाई चाहिँ यति नै उखाल्छु होला। अब खाना पनि बनाउनु पर्छ, भोक पनि लाग्यो। साथीहरू म चाहिँ काम गरिसकेँ, त्यसपछिबाट गर्मी गर्मी भयो अनि नुहाएँ। तर पानी चाहिँ एकदम चिसो छ पाहाडतिर त, अब त चिसो भएर नुहाउनु पनि अब चाहिँ गाह्रो हुन थालिसक्यो।
मेरो कपाल चाहिँ मधेसमा बस्दा तातो पानी, गर्मी पानी, फेरि यहाँ आएपछि चिसो पानीले गर्दा एकदम झऱ्यो अनि पातलो भयो। त्यही भएर मैले चाहिँ टुप्पा टुप्पा चाहिँ मिलाउने भनेर अनिललाई मिलाइदिनु भने अनि यहाँ अनिलले मिलाइदिने भन्दै हुनुहुन्छ।
यस्तो मुसाको पुच्छर जस्तो भयो, त्यही भएर मैले चाहिँ कपाल काटिदिएँ यति चाहिँ। यस्तो भयो लिफुरै, फेरि हाँगै हाँगै हेर्नु त। एक बिता काटेछ, ठ्याक्कै एक बिता पो काटेछ हेर्नु त नि, होइन नै। कपाल काटिदिएँ मैले चाहिँ, अगाडि पनि काटेर यस्तो बनाएँ, पछाडिको पनि काटेर यस्तो गराएँ। कपाल त फ्यालिदिएँ सबै, यस्तो भयो पछाडि, अगाडि पनि काटिदिएँ। लो घोडे कट झरेर मुसाको पुच्छर जस्तो हुन्छ नि के अन्त। अनि टुप्पामा त यत्रो त रहेछ मेरो त, अनि ठ्याक्कै मुसाको पुच्छर। अगाडि चाहिँ नकाट्नु पनि काटिदिएँ, नक्कली भइहाल्यो नि। साथीहरू गाउँघरमा मेरो चाहिँ दिन यसरी नै बितिरहेछ, तपाईँहरूको कसरी बितिरहेछ? अनि आजलाई चाहिँ मेरो काम पनि यति नै गरेँ, मेरो भिडियो पनि यति नै। अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।